हिमाल नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो सचिवज्यूले भन्नुभएको छ। यो अनुरूप आजको यो एसई हाम्रो गत साल पनि हामीले यो ट्रेन्ड सुरु गरेका थियौँ, यो वर्ष पनि हामी कन्टिन्यू गर्नुपर्छ भन्ने मान्यता लिएर आज एसईमा उत्तीर्ण गर्न सफल हुनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान स्वरूप बुनपा १ द्वारा आयोजना गरेको यो एसई उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, वडा नम्बर 1 का वडा अध्यक्ष श्री सुरेन्द्र लामाज्यू, प्रमुख अतिथि हाम्रो बुढानीलकण्ठ नगरपालिकाको शिक्षा शाखा प्रमुख आदरणीय सर ललित सर, हाम्रो अतिथि खड्गबहादुर सर, हाम्रो प्रशासनविद हुनुहुन्छ उहाँ, त्यस्तै गरी जय भद्रकाली स्कुलका भाइस प्रिन्सिपल आदरणीय म्याम, हाम्रो बुनपा १ को एउटा गौरव पनि हो, शान पनि हो। म उहाँलाई भाइस प्रिन्सिपल भन्दा पनि बढी उहाँ स्रष्टा, लेखिका, अझै हाम्रो ठाउँलाई पहिचान दिलाउन अग्रणी भूमिका निर्वाह गर्दै रहनुभएका आदरणीय म्याम बिना माया थिङज्यू, समाजसेवी हरि भारतीज्यू, बुनपा १ को नेकपा एमालेद्वाराबाट कमिटीको अध्यक्ष पनि हुनुहुन्छ, वडा सदस्य मित्रहरू, हाम्रो मुकुन्द सर जर्नलिस्ट पनि हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँलाई पनि उहाँ लगायत यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू, कर्मचारी साथीहरू सम्पूर्णमा म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 को वडा सदस्यको तर्फबाट हार्दिक न्यानो स्वागत भन्न चाहन्छु।
स्वच्छ, शान्त, समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ, बुढानीलकण्ठ नगरपालिका, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1बाट यो एसई 2080मा सहभागी भई सफल हुने व्यक्तिहरूलाई सम्मान तथा प्रमाणपत्र कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु।
मेरो कथा त पढ्नुभयो नि कक्षा 10मा, कुन कथा रे बिर्सिसक्यो? आयाम होइन, आयाम कथा पढ्नुभयो होइन? ठिक छ है, म कथा भन्ने मान्छे पनि हो, त्यही भएर सानो एउटा कथा भन्छु। एउटा जङ्गल रहेछ होइन, अनि जङ्गलमा चाहिँ जनावरहरूको, किरा फट्याङ्ग्राहरूको चाहिँ भेला मिटिङ बसेछन्। अनि त्यहाँ चाहिँ के भएछ भने मिटिङको एजेन्डा चाहिँ यो सबैभन्दा यो पृथ्वी कत्रो छ भनेर कसले हेरेर कसले बयान गर्न सक्छ, व्याख्या गर्न सक्छ, ल भन त भनेर भनेपछि त्यसको लागि त अध्ययन गर्नुपर्छ भन्ने छलफल भयो। र यो अध्ययन गर्ने जिम्मा कसले लिने त, पृथ्वी त घुम्नुपर्छ होइन भनेपछि एउटा लामखुट्टेले हात उठाइहाल्यो अरे, म घुमेर आइहाल्छु भनेछ अरे। अनि अर्को एउटा चाहिँ चिलले जिम्मा लिएछ अरे। अनि लामखुट्टे त एकैछिनमा भुनुनुनुनुनुनु होइन वरिपरि घुमेर एकैछिनमा फर्केर आएर भनेछ अरे, आमामामा कत्रो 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 घुमेरै सकिएन भनेछ अरे होइन। चिल गएको त कति वर्षपछि मात्रै फर्कियो अरे। अनि चिल अनि वर्षौँपछि फर्केपछि फेरि त्यस्तै भेला भएपछि तिमी कहाँ हराएको, एउटा संसार हेर्न पठाएको तिमी कत्रो टाइम लाग्यो, लामखुट्टेले अस्ति आएर व्याख्या गरिसक्यो तपाईँ, कत्रो रहेछ कत्रो रहेछ भनेर भनिसक्यो त भने। अनि चिलले चाहिँ, चिल त माथि माथि उठ्छ, यो लामखुट्टेले भनेको जत्रो संसार होइन रहेछ क्या, यो धेरै ठुलो रहेछ, कत्रो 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 भनेर कहिले घुमेरै नसकिने। अझै पनि मैले घुमेर सकेको छैन, तर म हराएँ कि भनेर तपाईँहरूले मलाई खोज्नुहुन्छ होला भनेर फेरि चिन्ताले मात्रै म फर्किएको। म फेरि पृथ्वी घुम्न जाँदैछु, यो कहिले नसकिने अनन्त ब्रह्माण्ड रहेछ भनेर भन्यो क्या। ठिक हामी अहिले जुन सङ्घारमा छौँ, अहिले हाम्रो जुन एसई सकियो यो लामखुट्टेको अध्ययन मात्रै हो। अब हामी चिल बन्न जाँदैछौँ है। अब चिलको अध्ययन त एकदम दायरा एकदमै फराकिलो छ। तपाईँहरूलाई म चिल जस्तै अध्ययन गर्नको लागि शुभकामना दिन्छु पहिलो। दोस्रो, अघि सरले भन्नुभयो 25, कति 40 वर्ष अगाडि, कति वर्ष अगाडि कुरा गर्नुभयो एसएलसी एससी दिनेमा,
2038 साल भइसक्यो अहिले, लगभग 40-42 वर्ष अगाडि।
त्यो बेलामा यो भेग नै हल्लाउने गरेर खबर आउँथ्यो।
म चाहिँ यो ठाउँमा आइपुगेको लगभग 28-30 वर्ष हुन लाग्यो र म 28 वर्ष अगाडि लगभग यहाँ आइपुग्दाखेरि यो तौलुङ एरियाभरिमा एसएलसी गर्ने मान्छे नै थिएन।
दाइ हुनुहुन्थ्यो, उहाँले अलिकति पढ्नु भएको थियो। नभए पासपोर्टबाट मसँग एक्लै थिएँ, पहिलो मान्छे नै म हो, एसएलसीदेखि डिग्रीसम्म गर्ने मान्छे म हो। हामीले पास गर्दा त त्यति धेरै हल्ला हुन्थ्यो। आज यो कोठाभरि यत्रो विधि मान्छे देख्दा त म त यो सबै स्कुलै यहाँ खोलेको हो कि जस्तो लाग्यो मलाई, होइन? एकदम खुसी लाग्यो क्या मलाई। तपाईँहरूमा जस्तो यो चमक छ। दिदी पनि एसएलसी हो, एसई हो, अभिभावक हो, कुनै नौलो कुरा भएन कि अहिले त अब एसई दिने उमेरमा बन्देज छैन, होइन? अनि यसो हेर्दा हो कि जस्तो मलाई अघि लागिरहेको थियो। अब तपाईँहरूको यस्तो उत्साह लिएर आउनु भएको छ, तपाईँहरूको उत्साह चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिन सक्नु भएन भने धेरै दिन उत्साह टिक्दैन। तपाईँहरूमध्ये कतिपय साथीहरूको पीडादायी जीवन पनि सुरु हुन्छ। तपाईँहरू अहिलेसम्म एउटा पिञ्जरामा हुनुहुन्थ्यो नि, एउटा प्रकारको पिञ्जरामा हुनुहुन्थ्यो, होइन? स्कुल गयो कि गएन र घरबाट हिँडेको हिँडेन भन्ने कुराको सेरोफेरोमा तुरुन्तै सानो संसारमा थाहा हुन्थ्यो। अब तपाईँहरू यो संसारबाट अलिकति पर जाँदै हुनुहुन्छ, तपाईँहरूको पहेँटा अलिकति बढी पलायो, तपाईँहरू अलिक पर पर हुँदै हुनुहुन्छ, अभिभावकबाट पर हुनुहुन्छ, पढ्ने क्रममा टिचरहरूसँग त्यस्तै हुन्छ। अब तपाईँहरूलाई एउटा समस्या आउन सक्छ कि मैले 75 जिल्लामा गएँ, 77 भयो। अहिले मैले लागु औषध नियन्त्रण कार्यक्रममा करिब 9-10 वर्ष काम गरेँ र यो क्षेत्रमा 15 वर्ष जति भयो मैले कार्यक्रम गरेको। हाम्रो बुढानीलकण्ठमा मैले 2075 सालमा एउटा अनुसन्धान बुढानीलकण्ठमा लागु औषधको अवस्था कस्तो छ भनेर हेर्दाखेरि 12वटा त यहाँ उपचार केन्द्र थिए त्यतिखेर। त्यो।
यसै गरी आफ्नो प्रमाणपत्र, आफ्नो सम्मान लिन हुन प्रज्वल भण्डारीलाई म आउन प्रज्वल भण्डारी र सम्पूर्णले चाहिँ तालीले एकदम हौसला र सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सलिना दाहाललाई म बोलाउन चाहन्छु। सलिना दाहाललाई पनि अगाडि। यसै गरी सलिना तामाङ, ठिकै छ, केही फरक परेन। सलिना तामाङ आउनुभएको छ। त्यसै गरी जेनी तामाङ, जेनी तामाङलाई पनि मञ्चमा अगाडि आगमन गर्न चाहन्छु। त्यसै गरी सोनम तामाङ, सोनम तामाङलाई पनि अगाडि बोलाउन चाहन्छु। त्यसपछि क्षितिज लामा, क्षितिज लामालाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रिधिमा पण्डित, रिधिमा पण्डित। त्यसै गरी ताली खोइ, तालीले चाहिँ सम्मान गर्नु, ताली। त्यसै गरी सुनिसा, सरी, सुनिसा तामाङ। यसै गरी विश्वत हो कि विशेष श्रेष्ठ, विश्वत श्रेष्ठ भाइ। यसै गरी पाल्जोर गुरुङ, पाल्जोर गुरुङ। यसै गरी सौभिक भण्डारी, सौभिक भण्डारी भाइ अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सफल बोहरा छेत्री भाइलाई पनि म अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्ण आले मगर, कृष्ण आले मगरलाई पनि अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कुसुम तालमोल तामाङ, यहाँलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यो ताली चाहिँ अलिक कम भयो, अलिक तालीले चाहिँ भेटदाताले चाहिँ सम्मान र हौसला प्रदान गरौँ। लिइसकेपछि आफूले पनि गर्नु पऱ्यो नि त, अघि त आफूले गरेको थियो आफूलाई। त्यसै गरी नवीन कार्की, नवीन कार्कीलाई पनि अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी निङमा दोर्जे लामा, निङमा दोर्जे लामालाई पनि अगाडि बोलाउन चाहे। यसै गरी धीरन लामा, धीरन भाइलाई पनि अगाडि निम्त्याउन त्यसै गरी उज्जवल गुरुङलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिपशान्त नेपाली भाइलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रिचमा राई, सुमित तामाङ भाइलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि त्रिपिन भण्डारी हुनुहुन्छ? कोही बाँकी छ? कोही बाँकी छ प्रमाणपत्र लिन?
छोराछोरीको सफलताप्रति निकै उद्वेलित भएर आउनु भएको छ, सँगै हुनुहुन्छ। त्यसै गरी पत्रकारज्यूहरू र आज सम्मानित हुनुहुने विद्यार्थी भाइ बहिनीहरू सबैलाई नमस्कार गर्न चाहन्छु। पहिलो कुरा म धेरै भाषण गर्न चाहदिनँ, किन भन्दाखेरि तपाईँहरूलाई हतार भएको छ होइन। अब यसपछि खेल्न जानुपर्ने होला, अब यो खेल्ने समय पनि हो, उमेर पनि हो, खाजा खाने टाइम पनि भएको छ। सबभन्दा पहिला म के भन्न चाहन्छु भन्दाखेरि वडालाई धन्यवाद दिन चाहन्छु, किनकि बुढानीलकण्ठ नगरपालिकामा 13वटा वडा छ। 13वटा वडामध्ये यो पहिलो वडा होला जसले चाहिँ एसीको नतिजालाई हेरेर आफ्नो वडाका वडावासी एसीमा सफल विद्यार्थीहरूलाई चाहिँ सम्मान गरेको छ। यो सम्मान भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि एउटा इन्करेजमेन्ट हो। तपाईँ हामी पास भएका छौँ, तपाईँ हामीलाई यो बेला तपाईँ हाम्रो अभिभावकले अथवा कुनै वडाले अथवा कुनै नगरपालिकाले एउटा सम्मान गर्यो भने त्यसले चाहिँ एउटा टेस्ट चाहिँ एउटा पोजिटिभ टेस्ट चाहिँ बनाउँछ, हामीलाई अगाडि बढ्नका लागि यसले चाहिँ एउटा उत्प्रेरणा दिन्छ। यो काम वडाले गरेको छ, एउटा आफ्नो दायित्व चाहिँ अभिभावकत्व वडाले लिएको छ। यसको लागि वडालाई हामी धन्यवाद दिन चाहन्छौँ। र अब जहाँसम्म तपाईँहरूको मैले अघि पनि अगाडि कुरा गरेँ, अब तपाईँहरू चाहिँ अब ट्याक्क स्कुल एजुकेसन पुरा भएको छैन। अब पहिलाको हकमा भन्दाखेरि स्कुल एजुकेसन 10सम्म थियो, अब स्कुल एजुकेसन भनेको 12 हो, अझै 11 र 12 कक्षा बाँकी छ। तपाईँहरू 11 र 12 कक्षा अब 11 कक्षातिर जाँदै हुनुहुन्छ। यति बेला चाहिँ तपाईँहरूलाई घरमा चाहिँ अभिभावकसँग एउटा टसल परिरहेको हुन्छ कि यो छोराछोरीले चाहिँ एउटा स्कुलमा पढ्ने भनिरहेको हुन्छ, अभिभावकले हुँदैन त्यहाँ यो स्कुलमा पढ्नुपर्छ भन्दैछ। एउटा विषय पढ्ने इच्छा के अरे विद्यार्थीको छोराछोरीको हुन्छ, अर्को कुरा चाहिँ अभिभावकको हुन्छ। यति बेला स्वाभाविक ढङ्गले यो एज भनेको चाहिँ यो टिन एज भनेको कस्तो हुन्छ भन्दाखेरि समुदायमा अथवा अभिभावकसँग परिवारसँग बढी द्वन्द्व हुन्छ। यति बेला चाहिँ हाम्रो बुवा आमासँग हाम्रो कुरा मिल्दैन। यो मैले पनि फिल गरेको कुरा हो। सबैभन्दा बढी चाहिँ टसल यति बेला बुवा आमासँग हुने उमेर यही हो, यो 10 कक्षा पुरा गरेपछि हुन्छ। त्यसैले अभिभावकले पनि के सोध्नुपर्छ भन्दाखेरि मेरो छोराछोरी धेरै बिग्रेछ भन्ने होइन, यो उमेरको कुरा हो। यति बेला चाहिँ बढी इमोसनल हुनुहुन्छ छोराछोरीहरू होइन, बढी चाहिँ उहाँहरूको चाहिँ अपेक्षा हुन्छ, कहिलेकाहीँ बढी डे ड्रिमिङ गर्ने दिवा सपना देख्ने कुराहरू हुन्छ। त्यस्तो कुरा अभिभावकले पनि बुझ्नुपर्छ र छोराछोरीले पनि के बुझ्नुपर्छ भन्दाखेरि आफ्नो बुवा आमाको पृष्ठभूमि के हो, मेरो उद्देश्य के हो, त्यो उद्देश्यलाई पुरा गर्नका लागि मेरो बुवा आमाको आर्थिक हैसियतले सक्छ कि सक्दैन, उहाँहरूको सपना के छ भन्ने कुरा हेर्नुपर्छ होइन। तपाईँहरूले भनौँ पढ्ने त मैले हो, तपाईँले होइन भन्दा अहिले यति बेला चाहिँ छोराछोरीले के भन्छ भन्दाखेरि पढ्ने त मैले हो, विषय त मैले छान्ने हो, कलेज त मैले छान्ने हो भन्छ। तर अहिले चाहिँ यो मानव अधिकार सम्बन्धी विश्वव्यापी दस्तावेज छ, बाल अधिकार महासन्धि छ, हामीले पढेको 1989, त्यसले के भन्छ भन्दाखेरि छोराछोरीको शिक्षा स्कुल छान्ने अधिकार चाहिँ बाआमालाई दिएको छ कि। तपाईँले बाल अधिकार महासन्धिको धारा 28 29 पढ्नुभयो भने छोराछोरीले के विषय पढ्ने भन्ने कुराको निर्कुल गर्ने अधिकार चाहिँ बाआमालाई दिएको छ। किनकि तपाईँहरू यति बेला एनालाइसिस गर्न सक्नुहुन्न, के विषय पढ्दाखेरि तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँहरू इमोसनल ढङ्गले डिसिसन गर्नुहुन्छ, साथीभाइसँग लागेर डिसिसन गर्नुहुन्छ, तपाईँले आफू चाहिँ म्याच्योर डिसिसन गर्न सक्नुहुन्न। त्यसैले बाआमाले के भन्नुहुन्छ त, बाआमाले कुन कलेजमा पढाउने भन्नुहुन्छ होइन, अनि त्यसपछि गएर बाआमाले कुन विषय पढाउने भन्नुहुन्छ, त्यो विषयलाई तपाईँहरूले मान्नुपर्ने हुन्छ। त्यसो भनिरहँदाखेरि अभिभावकले पनि आफ्नो छोराछोरीको रुचि के हो, खुबी के हो, कुन विषय पढ्न पायो भने त्यसले राम्रो गर्न सक्छ भन्ने कुरालाई ख्याल गर्नुपर्छ। मेरो एउटा साथी थियो, एसीमा राम्रै गर्नुभयो त्यति बेला, उहाँले एसीमा टपै गर्नुभयो, तर उहाँ चाहिँ पोलिटिसियन हुने खालको मान्छे हो, अहिले पोलिटिसियन हुनुहुन्छ उहाँ होइन। तर उहाँको दाइले चाहिँ उहाँलाई इन्जिनियरतिर पढ्न पठाउनु भयो, सब इन्जिनियर भन्थ्यो, 3 वर्ष डिप्लोमा हुन्छ, त्यता पढ्न पठाउनु भयो। 3 वर्ष त्यहाँ चाहिँ उहाँ हल्लिएर, पोखरामा 3 वर्ष हल्लिएर त्यो डिग्री पुरा नगरिकन पछि उहाँ फर्कनु भयो र पछि उहाँले चाहिँ आर्ट्स पढेर अहिले चाहिँ उहाँ चाहिँ कुनै पार्टीको एउटा राम्रो नेता हुनुहुन्छ होइन, हुनुहुन्छ भन्ने कुरा हो। यदि हामीले त्यो बुवा आमाको वचनलाई बियर गरेनौँ भने हामी सहनशील हुन सक्दैनौँ र हामी सहनशील हुन सकेनौँ भने हामी धैर्यवान हुन सक्दैनौँ र हामी धैर्यवान हुन सकेनौँ भने हामी जीवनमा सफल हुन सक्दैनौँ। र सफलताको सूत्र त्यो पनि हो। र अर्को कुरा सङ्घर्ष भन्ने कुरा हामीले गर्नुपर्छ। तर हाम्रो अभिभावकमा एउटा अलि भरम छ, मैले जति दुःख गरेँ त्यति दुःख मेरो छोराछोरीले नगरोस्, मैले कमाएको छु बसी बसी खाओस् भन्ने खालको गलत एउटा चाहिँ भरम चाहिँ अभिभावकमा छ। त्योबाट हामी च्युत हुनुपर्छ। एकदम सबै कुरा एकदम अनसर्टेन छ। यो अनसर्टेन विश्वमा चाहिँ हामी हरेक समस्यासँग ट्याकल गर्न सक्ने गरी आफूलाई डेभलप गर्नुपर्नेछ।
त्यसै गरी पूर्व खड्का
शिक्षा महाशाखाका प्रमुख ललित विक्रम सरज्यू, हाम्रो बुढानीलकण्ठ नगरपालिकाका प्रशासन विज्ञ खड्का प्रसाद श्रेष्ठज्यू, वडा सदस्यज्यूहरू, हाम्रा पत्रकार मित्र, अन्य समाजसेवीहरू भइसक्नु भएको छ। यहाँहरू सबैलाई स्वागत पनि भन्न चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु। र आज यस सम्मान कार्यक्रममा उपस्थित हुनुभएका एससी उत्तीर्ण हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीका अभिभावकज्यूहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। समयको पाबन्दीले गर्दाखेरि सबैलाई हतार हतार भएको छ। हाम्रो अतिथिज्यूहरूलाई मैले एकदम रिक्वेस्ट गरेर रोकिरहेको छ, म धेरै बोल्दिनँ। जुन कुराहरू आइसकेको छ, जस्तो हाम्रो खड्का सरले, ललित सरले, अघि बिना म्यामले पनि राखेर जानु भइसकेको छ, त्यो कुराहरूलाई नदोहोऱ्याइकन जुन अघि सरले भनिसक्नुभयो, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 जो म वडा अध्यक्षको रूपमा मैले 2074-79 निर्वाचित भएर मैले नेतृत्व गरिरहेको छु। यो हिसाबले विद्यार्थी भाइ बहिनीहरू भनेको अब भोलिका लागि कर्णधार हुन्। अब यो ढोका पार हुँदैछ, त्यसका लागि म अभिभावकत्व मैले ग्रहण गरिरहँदा, यो वडाको अभिभावकत्व मैले ग्रहण गरिरहँदा मैले सम्झेर यो विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले हाम्रो वडा समितिको एउटा सल्लाह र निर्णयपछि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। किनभने अभिभावक तपाईँहरूको घरमा हुनुहुन्छ भने यो वडाभरिको अभिभावक म हो। मभन्दा धेरै ज्येष्ठ तपाईँहरूको बुवाहरू उमेर गएको हुनुहोला, त्यो उमेरले गर्दा हुनुहुन्छ भने यो वडाको हिसाबले एउटा स्थानीय तहको सरकार सञ्चालन ऐनले जुन वडामा म निर्वाचित भएर मैले नेतृत्व गरेको हिसाबले म अभिभावकत्व ग्रहण गरेको छु। यो मैले भाइ बहिनीहरूलाई बुझाउन खोजेको। अब सरले भनिसक्नुभयो, अब कुलतमा नलाग्नु, अब शिक्षाको हिसाबले कुन चाहिँ सब्जेक्ट लिएर अगाडि बढ्नु, भोलि तपाईँहरू सफल हुनुहुन्छ भनेर शुभकामना आइसक्यो। त्यस हिसाबले तपाईँहरू कोही डक्टर बन्नुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही राजनीति गर्नुहोला, के गर्नुहोला। तर मैले के भन्नु खोजेँ भने भोलि वडाले एउटा सम्झना स्वरूप तपाईँलाई जुन सम्मान गरेको छ, यो वडामा भइपरिआर्त भइपरि आउने जुन कार्यक्रमहरूमा पनि तपाईँहरू उपस्थित हुनु, यो वडालाई सम्झिनु, सामाजिक कार्यमा जुड्नु, भोलि कोही राजनीति गर्नुहोला अथवा चाहिँ कोही डक्टर बन्नुहोला आफ्नो ठाउँमा छ, कोही राजनीतिकर्मी भएर आउनुभयो भने हिजो हामीलाई यसरी चाहिँ वडाले सम्मान गरेको थियो भने हामीले पनि गर्नुपर्छ भन्ने तपाईँलाई प्रेरणा जागोस् भन्ने उद्देश्यले पनि यो एउटा कार्यक्रम आयोजना गरेको हो। त्यसकारण तपाईँहरू भनेको यो देश निर्माण गर्ने भोलिका कर्णधार हुन्, विकास गर्ने, यो देश निर्माण गर्ने, तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ, के के गर्नुहुन्छ, तर आफ्नो ठाउँलाई नबिर्स्यौँ। यो वडा एकमा जुन तपाईँहरू आउनु भएको छ, बस्नु भएको छ, यो वडा एकबाट जुन प्रतिनिधित्व गरेर कहाँ कहाँ पुग्नु होला, देश विदेशमा, भोलि खेलकुद क्षेत्रलाई होला अथवा चाहिँ एजुकेसनलाई होला, नाम राख्नुहोस्, तपाईँलाई शुभकामना छ। त्यसकारणले अब सदैव हामी विभिन्न हाम्रो वडा नम्बर 1ले कार्यक्रम गरेको एउटा वडा 1 नम्बर भन्ने पेज छ, त्यो पेजमा पनि सबैले लाइक गरौँ। जुन चाहिँ सामाजिक कार्यहरू हामीले गरिरहेछ, देश यो विकास निर्माणको कुराहरू गर्ने हो भने त अब पूर्वाधारको क्षेत्रमा हामीले धेरै काम गऱ्यौँ र अहिले हामी विगत 7 वर्षमा चाहिँ धेरै ढलान पूर्वाधारको कामहरू भइसकेको हुनाले यस्ता कामहरू हामीले गर्नुपर्छ भनेर विगतदेखि योभन्दा अगाडिको ब्याचदेखि हामीले सुरु गरेका हौँ। र त्यतिखेर चाहिँ हामीले +2 पास भएका विद्यार्थीहरू पनि हुनुहुन्थ्यो र यसलाई हामी निरन्तर जान्छौँ। र यो एउटा चाहिँ भोलि अरू तपाईँहरूको भावीलाई पनि एउटा चाहिँ सम्मान हुने खालका, उहाँले पनि अपनत्व लिने खालका होस् भन्ने हिसाबले हामीले यसलाई निरन्तर सञ्चालन गर्छौँ। भाइ बहिनीहरू नआत्तिकन एकछिन धैर्यधारण गरेर बस्नुहोस्। हामीले के चाहिँ खाजाको पनि व्यवस्थापन गरेका छौँ, अभिभावकज्यूहरू पनि हुनुहुन्छ र हामीलाई पनि वडाले जुन कार्यक्रमहरूमा आह्वान गर्दा तपाईँहरू विद्यार्थी भाइहरूले जानेका बुझेका तपाईँहरूले एक्सपर्ट हुन्छ नि, आफ्नो सुझावहरू ल्याउनुहोस्। विकास निर्माणको विषयमा हुन्छ, शिक्षाको विषयमा हुन्छ, अन्य विषयहरू जे जे हुन्छ तपाईँहरू लाज नमानिकन एकदम ढुक्काका साथ आउनुहोस्, सुझाव ल्याउनुहोस्, हाम्रो पेजमा पनि हालिदिनुहोस् अथवा चाहिँ कमेन्ट गर्नुहोस् अथवा लाइक गर्नुहोस्। के के गर्नुपर्छ, हामीले यहाँ वडा निर्माण गऱ्यौँ, विभिन्न अझै के के गर्नुपर्छ युवाको लागि चाहिँ अहिले हामीले फुटसल निर्माण गर्ने भनेर हामीले चाहिँ लागि परेका छौँ। माथि हामीले ओपन जिम पार्कमा चाहिँ खुलाइसकेको छ, बनाइसकेको छौँ, सायद कतिले देखेको होला। अझै पनि के के गर्नुपर्छ त भाइ बहिनी, हामी ज्येष्ठ नागरिक, युवा, महिला, बालबालिका सबैलाई सम्मान हुने गरेर हामी काम गरिरहेका छौँ र अझै पनि कमी भएको हो भने अझै पनि हामी गर्छौँ भन्ने मात्रै राखेर सबैलाई हतार भएको हुनाले तपाईँहरू आफ्नो यो खुड्किलो जो चढ्दै गरेको अवस्थामा चाहिँ तपाईँहरू एकदम माथि माथि सिँढी चढेर माथि पुग्न तपाईँहरू सफल होस्। कोही डाक्टर, इन्जिनियर, राजनीतिकर्मी, विभिन्न जे जे हुनुपर्छ हुनुहोस्, तपाईँलाई शुभकामना छ। अगाडि जाऊ, त्यसो तिमीहरू अगाडि जाऊ।
ए गोविन्दमा त्यो चेयरमाथि बसेर हान न नभए।
होइन, एक ग्रुप यता बसौँ न, नानीहरू यता सर, पछाडि जाऊ, पछाडि लाज मान्नु, यहाँ राखौँ न, एक टुक्रो राखौँ न, एक लाइन पछाडि भएकै छेक्यो कि बिचरा नानीहरू छेक्यो।
त्यो नानीहरू अगाडि आउनु।
बाबु तिमी।
भयो त भयो, अब भइहाल्यो। ल उठ।